नमस्कार, कार्यक्रम साझा सरोकारमा म सञ्चालक तुलाराम जैसीको। कार्यक्रम साझा सरोकारमा हामी बाजुरा जिल्लाको विकास, विकासमा राजनीतिक दल र विभिन्न पक्षले गरेका क्रियाकलाप र ताजा घटनाका बारेमा हामी नियमित रूपमा छलफल गर्दै आइरहेका छौँ। आज भने हामी कार्यक्रम साझा सरोकारमा विशेष गरिकन बाजुरा जिल्लामा नयाँ प्रमुख जिल्ला अधिकारी आउनुभएको छ। उहाँले बाजुरा जिल्लाको समग्र विकासलाई कसरी अगाडि बढाउने योजना बनाउनु भएको छ र बाजुरा जिल्लाका समसामयिक समस्याहरूलाई कसरी उहाँले आत्मानुभूति गर्नुभएको छ, यस विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि उहाँ हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। सर्वप्रथम कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक स्वागत छ।
यहाँलाई हार्दिक धन्यवाद।
तपाईँले बाजुरा जिल्लामा आउनु भएको छ र समग्र बाजुरेली दाजुभाइको तर्फबाट पनि यहाँलाई स्वागत रहेको छ। अहिले
फेरि पनि यहाँलाई चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
के छ, तपाईँले बाजुरामा आउनुभन्दा पूर्व बाजुरालाई कसरी कल्पना गर्नुभएको थियो, कस्तो छ जस्तो लागिरहेको थियो यहाँलाई?
अब यो म चाहिँ खास गरी अहिले आउँदा चाहिँ तराई बेल्टबाट, खास धनुषा जिल्लाबाट सरुवा भइआएको हो र हामी समग्रमा चाहिँ नेपालको चाहिँ माथिल्लो पहाडी भेग स्वाभाविक रूपमा एउटै प्रकृतिको हुन्छ भन्ने चाहिँ नि सोच हो र तराई र पहाडको तुलना गर्दाखेरि चाहिँ भूमिको हिसाबले मात्रै तुलना गर्नुभन्दा पनि अरू धेरै विषयहरूसँग चाहिँ जोडेर तुलना गर्नुपर्ने हुन्छ। अब खास गरी चाहिँ बाजुराको भौगोलिक बनावट र यहाँको चाहिँ रहनसहनको सन्दर्भलाई चाहिँ हेर्दा मेरो अलिकति फरक अवधारणा चाहिँ थियो। बाजुरा अत्यन्तै दुर्गम, अत्यन्तै विकट, सधैँ चाहिँ चिसो भइरहने, भूगोलको हिसाबले बहुत कठिनाइपूर्ण चाहिँ अवस्था रहेको, त्यस्ता खालका चाहिँ अलिकति चाहिँ अवधारणाहरू थिए। जतिखेर म साफेबाट भित्र छिरेँ, बाजुराको क्षेत्रमा छिरेँ, मलाई त्यो अवधारणा चाहिँ बिस्तारै चाहिँ मा चाहिँ परिवर्तन हुँदै गयो। र मुख्य रूपमा मैले चाहिँ जोड दिन खोजेको कुरा के हो भने यहाँको सामाजिक जीवन, आर्थिक जीवन र चाहिँ सांस्कृतिक जीवनहरूको बारेमा अलिकति चाहिँ जुन अवधारणा मैले लिएर आएको थिएँ त्योभन्दा अलिकति भिन्दै मैले प्राप्त गरेको छु। अब यो काम गर्ने सन्दर्भमा चाहिँ अलिकति चाहिँ छलफल गरेर यसलाई अलिक अब अवधारणा बनाउने सन्दर्भमा पनि थप चाहिँ विचार चाहिँ बनाउँदै अगाडि बढ्नुपर्नेछ।
भनेपछि यहाँले बाजुरा जिल्लामा आउनु पूर्वको जस्तो समाचारमा प्रकाशित कतिपय विषयवस्तु भएको थियो, त्यो समाचारको विषयवस्तुलाई हेर्दा बाजुरामा म जाँदैन, म काम गर्न सक्दैन भन्ने अनुभूति जाग्यो कि म यस्तो परिस्थितिमा काम गर्न सक्छु भन्ने लागेको थियो?
हामी निजामती कर्मचारी, खास गरी सार्वजनिक सेवा प्रवाह गर्ने कर्मचारीहरू, हामीले देशको कुनै पनि कुनामा, कुनै पनि भागमा गएर चाहिँ जागिर नखाउँ भन्ने खालको कुरा नै हुँदैन। म यहाँलाई चाहिँ जानकारी गराउँ, म मनाङ जस्तो चाहिँ विकट जिल्लामा, भूगोलको हिसाबले, भौगोलिक हिसाबले अत्यन्तै विकट जिल्लामा त्यहाँ प्रमुख जिल्ला अधिकारी भएर काम गरिसकेको मान्छे हुँ। त्यस्तै गरी चाहिँ नि दोलखा पनि स्वाभाविक रूपमा अरू सुगम जिल्लाभन्दा अलिकति अप्ठ्यारो जिल्ला थियो त्यो भूगोलको हिसाबले। त्यस्तो जिल्लामा बसेर पनि मैले प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरिसकेको छु। त्यसैले बाजुरा आउनलाई यहाँको चाहिँ बाजुराको जनताहरूलाई सेवा गर्ने अवसरको रूपमा चाहिँ मैले लिएको छु र त्यस्तो खालको महसुस चाहिँ सेवा प्रवाहको सन्दर्भमा र जागिरको चाहिँ सन्दर्भमा मलाई त्यस्तो महसुस भएन र त्यो महसुस हुँदैन, किनभने हामीले हाम्रो दायित्व जनतालाई चाहिँ जनतासँग बसेर सार्वजनिक सेवा प्रवाह गर्ने र चाहिँ जिल्लाको शान्ति सुरक्षामा चाहिँ योगदान दिन सक्ने अवस्था जहाँ पनि रहन्छ र हामी त्यो हिसाबले काम गर्छौँ, हामी गर्दछौँ।
जहाँ पनि काम गर्छु भन्ने यहाँको हिम्मत छ। जस्तो अब तपाईँले बाजुरा अब यहाँभन्दा अब यो वर्ष योभन्दा अघिल्लो मात्र धनुषामा तराईको जिल्लामा काम गर्नुभयो, पहाडी अनुभव छ र बाजुरा जिल्लामा यहाँले हेर्नु भएको छ नि, अहिले पनि 60-70 रुपियाँ केजी नुन खानुपर्ने अवस्था छ। कतिपय ठाउँमा चाहिँ चामल नै अभाव छ, अहिले खरेडीको समस्या छ। यी समस्याहरूका विषयमा तपाईँले केही आफ्नो योजना बनाउनु भएको छ कि छैन?
हजुर, यो दुःख लाग्दो कुरा हो। देशको कुनै भागमा नुन खान नपाउने अवस्था र खाद्यान्नको चाहिँ साह्रै डिफिसिट हुनुपर्ने अवस्था यो चाहिँ बडो दुःखद कुरा हो। र यो फेरि यो चाहिँ के छ भने अहिले चाहिँ तत्काल सिर्जित अवस्था चाहिँ होइन, यो लामो समयदेखि चाहिँ बाजुराले यो चाहिँ सङ्कट झेलिरहेको अवस्था छ। त्यसबाट चाहिँ हामीले यो जुन परिस्थिति सिर्जना भएको छ यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। व्यवस्थित गर्ने चाहिँ विभिन्न मोडालिटीहरू छन्, विधिहरू छन् र ती विधिहरूलाई चाहिँ हामीले चाहिँ पालना गरेर चाहिँ मैले यहाँ जति काम गरौँला, जति चाहिँ यहाँ संलग्न रहौँला यहाँको काममा, मेरो सधैँ चाहिँ पोजिटिभ चिन्तन रहनेछ। र मैले यो खास गरी चाहिँ जुन माथिल्लो बेल्टको 11वटा गाविसको जुन बढी समस्या चाहिँ अहिले उजागर भइरहेको छ, यसमा कुनै न कुनै रूपमा हामीले मिलेर काम गर्न चाहन्छौँ राजनीतिक दलहरूसँग र यहाँका चाहिँ सम्पूर्ण जनताहरूसँग र सम्पूर्ण स्टेक होल्डरहरू, तपाईँहरू पत्रकार साथीहरू र सबैले हामी मिलेर बाजुरालाई कसरी बेटरमेन्ट र कसरी राम्रो असल बनाउन सकिन्छ भन्ने हिसाबले नै हामीले अगाडि जाने हो। र खास गरी माथिल्लो बेल्टको यहाँले चाहिँ जुन प्रश्न गर्नुभएको छ, हामी बसेरै छलफल गर्नुपर्नेछ, यसमा अलिक गम्भीर छलफल गर्नु।
जस्तो हिजो पनि यहाँले प्रमुख विभिन्न राजनीतिक दलका व्यक्तिहरूसँग, पत्रकारहरूसँग, त्यस्तै गरिकन राजनीतिक दल, पत्रकार, कार्यालय प्रमुखसँग भेट गर्नुभयो। भेटमा तपाईँलाई के कस्ता सवालहरू आए? जस्तो विकास निर्माणसँग सम्बन्धित कतिका सवालहरू आए, त्यो बाहेक अरू के के सवालहरू आए?
हजुर, यसमा के छ भने स्वाभाविक रूपमा जिल्लाका समग्र कुराहरू, समग्र विषयहरूमा चाहिँ कुराहरू आए। मैले अघि पनि भनेको छु, खास गरी नेपालको कन्टेक्स्टमा कुरा गर्दा, नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालमा दुई तिनवटा विषयहरू चाहिँ सँगसँगै उजागर भएर आउँछन् र त्यसमा बाजुरा पनि भिन्दै हुन सक्ने कुरा रहेन। खास गरी चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ देशमा अहिले पनि हामी जुन हाम्रा परम्परागत चाहिँ पेसा व्यवसायहरू थिए तीबाट चाहिँ आम्दानी गर्ने कुराहरू, त्यसपछि चाहिँ आफ्नो हाम्रा भइरहेका चाहिँ संस्कार र संस्कृतिहरूलाई चाहिँ परिपालन गर्ने कुरा, परिचालन गर्ने कुराहरूमा हामी अहिले बिस्तारै चाहिँ अलिकति प्रभावकारी हुन नसकेको अवस्था छ। यिनी अवस्थालाई कसरी सुधार गर्न सकिन्छ? मैले चाहिँ राजनीतिक दलहरूसँग पनि बसेको छु, पत्रकार साथीहरूसँग बसेको छु, कार्यालय प्रमुखज्यूहरूसँग बसेको छु। त्यसले चाहिँ उहाँहरूको चाहिँ कन्सर्न के छ भने, उहाँको चासो के छ भने विकास निर्माणका कामहरू कसरी अगाडि बढाउन सकिन्छ, यसलाई चाहिँ विकास निर्माणको काम अगाडि बढाएर सुशासन चाहिँ जनतालाई कसरी सुशासन प्रत्याभूत गर्न सकिन्छ र उहाँहरूलाई चाहिँ संवैधानिक हिसाबले स्थापित गरिएका मौलिक हकहरूको चाहिँ पालना गर्नलाई चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ अलिकति समावेशीकरणको हिसाबले कसरी इम्पावर गर्न सकिन्छ भन्ने नै विषयहरूमा उहाँहरूको छलफल केन्द्रित थियो।
सबैको केन्द्रित थियो।
हजुर,
तपाईँलाई सबैले भनेनन् बाटो गाह्रो भयो, यहाँबाट पिच धेरै धेरै समय लागिसक्यो, पिच हुन सकिरहेको छैन, मार्तडीदेखि कोल्टीसम्मको पैसा छुट्याएको छ, ठेकादारी काम भएको छ तर काम भएको छैन, यस्तो असुविधा भयो र यसलाई काम गर्नुपर्छ भन्ने कुरा कसैले कुरा उठाएको उठाएनन्?
यो विषयहरू उठेका छन्। खास गरी चाहिँ मैले यो तल्लो बेल्टको चाहिँ पिचको कुरा र त्यो तल्लो बेल्टको बाटोको चाहिँ खराब अवस्थाको बारेमा पनि कुरा उठेको छ र यो विषयमा हामीले गम्भीर रूपमा अगाडि बढ्नुपर्ने अवस्था छ। खास गरी बाजुराको चाहिँ मार्तडदेखि कोल्टीसम्मको बाटोको सन्दर्भमा पनि गम्भीर रूपमा कुरा उठेका छन् र सम्झौता भइसकेको विषय चाहिँ के कारणले चाहिँ यो यसरी चाहिँ ढिलासुस्ती भइरहेको छ, यसमा चाहिँ हामी गम्भीर भएर लाग्नेछौँ र यसलाई चाहिँ म मेरो कार्यकालमा यसलाई म अलिकति सक्रियताको हिसाबले पनि अगाडि बढाउनेछु।
हामी कार्यक्रम साझा सरोकारमा छौँ। हामीसँग हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछाने। उहाँले समग्र कुरा विकासका कुरा गर्दै हुनुहुन्छ। फेरि पनि यहाँको राजनीतिक दल, नागरिक समाज सबैसँग अन्तर्क्रिया गर्दा अब केही नयाँ यहाँलाई उपायहरू, नयाँ अवधारणाहरू आयो कि विगतमा जे भएको छ त्यसैलाई कन्टिन्युटी दिने अथवा निरन्तरता दिनुपर्छ जस्तो लाग्यो? के लाग्यो तपाईँको अनुभूतिको कुरा?
यो विकासको सन्दर्भमा के कुरा सँगै जोडेर आउँछ भने हामीले कुनै पनि नयाँ काम गर्नु जरुरी छैन, भएको कामलाई नयाँ ढङ्गले गर्ने हो। त्यसमा चाहिँ जहिले पनि सुझाव रहने काम एकदमै नयाँ किसिमले गर्ने काम चाहिँ उनी हुन, हामीले कुनै पनि नयाँ किसिमको काम गर्नु जरुरी छैन, तर भइरहेको कामलाई कसरी नयाँ ढङ्गले चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ त्यो नै अहिलेको आवश्यकता हो।
काम उही भयो भने बाटो फरक तरिकाले।
त्यसमा चाहिँ उहाँहरूको सुझाव राय सुझावहरू के थियो भने हामी प्रभावकारी रूपमा अगाडि कसरी बढ्न सक्छौँ, कसरी विकास निर्माणलाई अगाडि लिएर जान सकिन्छ, सामाजिक परिवर्तनका सन्दर्भमा हामीले कसरी चाहिँ जनताहरूको चाहिँ जीवनस्तर उठाउन सकिन्छ, आर्थिक रूपमा कसरी अगाडि जान सकिन्छ, विकास निर्माणका कामहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र सेवा प्रवाहमा हाम्रो प्रभावकारिता कसरी अगाडि बढ्छ, इफेक्टिभनेस कसरी हुन्छ, इफेक्टिभनेस र इकोनोमी कसरी हुन्छ भन्ने हिसाबले नै उहाँहरूको चाहिँ समग्रमा सुझाव थियो। र हाम्रो उद्देश्य पनि त्यही हो, हामी पनि सुशासन प्रत्याभूत गर्ने, खास गरी अहिले यो परिवर्तित लोकतान्त्रिक अवस्थामा जनतालाई चाहिँ अधिक रूपमा चाहिँ लोकतन्त्रमा समावेश गर्नलाई सुशासन प्रत्याभूत गर्ने अत्यन्तै ठुलो जिम्मेवारी हामी सबैको छ र त्यो क्षेत्रमा हामी मिलेर काम गर्न चाहन्छौँ। त्यो नै कुरा हो।
एक भएर लाग्नुहुन्छ।
हजुर
अब तपाईँले सडक विभागसँग पत्राचार गर्नेदेखि लिएर सबै कामको यहाँले थालनी गर्नुहुन्छ।
हजुर, एकदमै। मैले चाहिँ सडकको डी साहबसँग मैले चाहिँ संवाद गरिसकेको छु, उहाँलाई मैले यहाँ बोलाइसकेको छु। उहाँले मलाई चाहिँ के आश्वासन दिनुभएको छ भने एक दुई दिनमा उहाँले सम्बन्धित ठेकेदारसँग चाहिँ कोअर्डिनेसन गरेर उहाँ चाहिँ मार्तडी आएर छलफल गर्ने कुरा भइसकेको छ। म चाहिँ त्यो सन्दर्भमा चाहिँ मैले यही कुरा भन्न चाहन्छु।
अब जस्तो प्रहरी सेवामा हुँदा प्रहरीले आफ्नो ड्रेस लगाउनुपर्छ, पोसाक लगाउनुपर्छ, तर त्यो पोसाक राज्यले सरकारी निजामती कर्मचारीहरूलाई पनि दिएको छ। तर त्यो निजामती कर्मचारीहरू चाहिँ भत्ता, पोसाक भत्ता लिन तयार हुने, पोसाक नलगाउने, अनि यस्तोलाई यहाँले के गर्नुहुन्छ?
मुख्य रूपमा के छ भने कर्मचारीका निश्चित नैतिक आचरणहरू छन्। निजामती कर्मचारीका र अरू सबै कर्मचारीका आफ्ना आफ्ना चाहिँ आचरणहरू छन्। आचरण पालना गर्ने, आफूलाई अनुशासित राख्ने चाहिँ सबै निजामती कर्मचारीको चाहिँ सबै कर्मचारीहरूको प्रमुख दायित्व हो, कर्तव्य हो। त्यसैले चाहिँ यो कर्तव्य सबैले पालना गर्नुपर्छ, यो पहिलो विषय। दोस्रो विषय के छ भने कतिपय अवस्थामा चाहिँ जुन माथिल्लो बेल्टमा खास गरी चाहिँ हिमाल र पहाडको चाहिँ बिचको भागमा अत्यधिक चिसो हुने र त्यस चिसोको कारणले चाहिँ के छ भने जुन उपलब्ध गराइएको पोसाक छ त्यो पोसाकको चाहिँ अवस्थिति त्यो जाडो चाहिँ धान्न नसक्ने खालको हुने, त्यो एउटा समस्याले गर्दा कतिपय ठाउँमा चाहिँ पोसाकहरूलाई के गरिएको छ भने अलिक फरक ढङ्गले चाहिँ पोसाकलाई व्यवस्थित गरिएको छ। तर त्यसो भनेर उहाँहरूलाई छुट दिने कुरा, उहाँहरूले चाहिँ पालन आफूले चाहिँ आफूलाई तोकिएको चाहिँ अनुशासन पालन नगर्ने कुरामा उहाँहरूलाई छुट दिन सकिँदैन। यो चाहिँ यहाँले उठाउनु भएको विषय, कर्मचारी कुन हो, को दलाल हो, को बाहिरबाट आइरहेको मान्छे हो भन्ने हिसाबले आइडेन्टिफाई गर्नलाई पनि पोसाकको चाहिँ जरुरी छ। र यसलाई चाहिँ सबै कर्मचारी साथीहरूलाई म आग्रह पनि गर्न चाहन्छु, यहाँहरूले जाडोको मौसममा आफूलाई अलिकति बडो छुट्टै ढङ्गले व्यवस्थित गर्नुहोस् र पोसाकलाई चाहिँ अनिवार्य गर्नेतिर लाग्नुहोस् भन्ने मेरो आग्रह पनि रहन्छ।
यहाँले त्यसलाई निरन्तरता दिनुहुन्छ।
र
ल, अरू यसैसँग जोडिएको कुरा, जब यहाँले पोसाकको कुरा छ, कतिपय मद्यपान धुम्रपानका कुराहरू पनि कार्यालयलाई अहिले निषेधित क्षेत्र बनाएको छ, यी अभियानका कुराहरू छन्। अब यसलाई व्यवस्थित गर्नका लागि कार्यालय प्रमुखहरूसँग नियमित रूपमा भेटघाटमा हुँदा यिनले यी कुरा उठाउनुहुन्छ कि केवल प्रशासनिक कुरा मात्र उठाउनुहुन्छ
अनि जिल्ला प्रशासन कार्यालयको हिसाबले हेर्ने हो भने यो हामी चाहिँ यो सबै खालको विषयहरूमा हामीले चाहिँ कन्सर्न राख्नुपर्ने, जिल्लाको विकास निर्माणदेखि लिएर शान्ति सुरक्षा, सेवा प्रवाहका कुराहरू, त्यसपछि चाहिँ सम्पूर्ण विकास चाहिँ कुराहरूमा हाम्रो चाहिँ संलग्नता रहने र कन्सर्न राख्नुपर्ने विषय भएको हुनाले हामी सबै विषयमा छलफल गरेर अगाडि बढ्न चाहन्छौँ। र साथीहरूलाई म खास गरी चाहिँ कर्मचारी क्षेत्रलाई मात्रै नभनेर म समग्र चाहिँ सुशासन प्रत्याभूत गर्न संलग्न हुनुभएका खास गरी सञ्चारकर्मी साथीहरू, त्यसपछि राजनीतिक दलहरू जो चाहिँ विकास निर्माणको काममा नेतृत्व गर्नुहुन्छ र सम्पूर्ण विकास निर्माणमा उहाँहरू आफूलाई चाहिँ समर्पित गर्नुभएको छ, देशको निर्माणको लागि चाहिँ कसरी अगाडि बढ्ने भनेर योजना लिएर हिँड्नु भएको छ, उहाँहरूलाई र नागरिक समाजलाई र समग्र चाहिँ जनताहरूलाई म चाहिँ मिलेर काम गर्नलाई चाहिँ आह्वान गर्छु।
अहिले? ल हुन्छ, यहाँले धेरै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। जस्तो कतिपय यहाँ बाजुरा जिल्लामा कार्यालय प्रमुखहरू नबस्ने प्रवृत्ति पनि छ। यो नबस्ने प्रवृत्तिका विषयमा पनि यहाँले गहिरो रूपमा प्रत्येक कार्यालयको अनुगमन गर्नुहुन्छ कि के छ, त्यसको कानुनी झन्झटिलो के छ, यहाँले यसको बारेमा केही बताइदिनुहुन्छ?
यो यस्तो छ, यो धेरैतिर यो समस्या चाहिँ सिर्जना भएको अवस्था छ। यो बाजुरा जिल्ला मात्रै नभएर अरू जिल्लामा पनि यो समस्या आइरहने कुराहरू चाहिँ हुन्छ। के छ भने हाम्रो जुन दायित्व निर्वाह गर्नका लागि जसरी हामी सेवामा समर्पित भएका छौँ त्यो दायित्वबाट कोही पनि विमुख हुन चाहिँ पाइँदैन। यो चाहिँ हामीलाई तोकिएको दायित्व, त्यो नैतिक दायित्व हो र चाहिँ पब्लिकलाई चाहिँ हामीले सेवा प्रवाह गर्ने हाम्रो दायित्व हो, हाम्रो मोरालिटी पनि त्यही, मोरल पनि त्यही हो। त्यसमा चाहिँ कसैले पनि कुनै पनि बहानामा जानै पर्ने अवस्थामा चाहिँ केन्द्रीय लेभलको क्षेत्रीय लेभलका चिठीपत्रहरूका आधारमा जानुपर्ने रहेछ भने पनि जिल्ला प्रशासन कार्यालयको अग्रिम स्वीकृति लिनुपर्ने गरी गृह मन्त्रालयले चाहिँ परिपत्र जारी गरिसकेको छ। त्यसै चाहिँ स्वीकृति लिएर जानै पर्ने अवस्थामा चाहिँ त जानुपर्ने भयो, नभए चाहिँ सामान्य अवस्थामा चाहिँ कसैले पनि जिल्ला छोडेर, कार्यालय छोडेर आफ्नो जिम्मेवारीबाट चाहिँ पन्छिने हिसाबले कसैले पनि जिल्ला छोडेर जान मिल्दैन। यसमा हाम्रो चाहिँ गम्भीर चाहिँ ध्यानाकर्षण हुनेछ र म यहाँलाई चाहिँ विश्वास दिलाउन चाहन्छु, यो विषयमा पनि हामी संवाद गरेर अगाडि बढ्छौँ।
यहाँलाई काम गर्ने प्रशस्त अवसर छ। बाजुरा जिल्लाकै सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँले बाजुरा जिल्लाको भूगोल यहीँ जन्मनु भएको छ, सबै छ, एउटा अवसर पनि छ उहाँबाट तपाईँले प्रशस्त सहयोग लिने अवस्था। र विगतका कतिपय प्रमुख जिल्ला अधिकारीहरूले सहायक प्रमुख जिल्ला अधिकारीसँग सल्लाह नगर्दा कतिपय सामान्य रूपमा यहाँका जनताका आवश्यक समस्याहरूमाथि उठाउन सकिएन। यी कुराका विषयमा यहाँले अहिले कसरी लिने केही योजना बनाउनु भएको छ?
अब यस्तो छ, यो मलाई एउटा सबै हिसाबले पनि सकारात्मक चाहिँ महसुस गरेको छु मैले। जिल्लामा जुन किसिमले म आइकन चाहिँ मैले काम गरेँ, आज तेस्रो दिन हो, सबैको अत्यन्तै सकारात्मक चिन्तन छ, सबैबाट सहयोग प्राप्त गर्ने मलाई विश्वास पनि छ र म मिलेर गएर काम गर्न चाहन्छु सबैसँग। अब यहाँले चाहिँ जुन कार्यालयको चाहिँ सन्दर्भमा कुरा गर्नुभएको छ, स्वाभाविक रूपमा स्थानीय चाहिँ साथीहरूको चाहिँ सहयोग लिँदा, उहाँहरू चाहिँ बाट सहयोग प्राप्त गर्दा स्वाभाविक रूपमा सेवा प्रवाहमा चाहिँ अलिकति एफिसियन्सी बढ्छ, त्यसमा कुनै कुरा छैन। मेरो स्वभाव के छ भने म पार्टिसिपेटरी म्यानेजमेन्टको पनि विद्यार्थी हुँ, त्यसैले मैले चाहिँ कसैलाई पनि एक्सक्लुड गरेर चाहिँ सँगै जान सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसो भए हुनाले चाहिँ सबैलाई सहभागी गराएर, खास गरी तपाईँले चाहिँ हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीज्यूको कुरा गर्नुभयो, म सबैसँग, उहाँसँग, अरू साथीहरूसँग चाहिँ कार्यालयका अरू चाहिँ स्टाफहरूसँग र समग्र जिल्लाका चाहिँ सबै कर्मचारीहरूसँग पनि म त्यत्तिकै मिलेर चाहिँ काम गर्न चाहन्छु। यो मेरो पुँजी पनि हो। उहाँहरूको चाहिँ अनुभव, उहाँहरूको सुझावले चाहिँ मलाई अझ काम गर्न चाहिँ सरलता र सहजता चाहिँ थप्नेछ।
हुन्छ, महत्त्वपूर्ण कुराहरूको जानकारी दिनुभएकोमा रेडियो कार्यक्रम साझा सरोकारको तर्फबाट यहाँलाई धेरै धन्यवाद छ।
मलाई पनि यहाँलाई चाहिँ के चाहिँ आग्रह गर्न चाहन्छु भने आएको तेस्रो दिन हो आज मैले सेवा प्रवाह चाहिँ सेवा सुरु गरेको। चाहिँ बाजुरा एफएमको माध्यमबाट यहाँले चाहिँ सम्पूर्ण बाजुरावासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ अन्यत्र पनि मेरा चाहिँ विचारहरू राखिदिने अवसर प्रदान गरिदिनु भयो। यहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र रेडियो बाजुराको चाहिँ उत्तरोत्तर प्रगतिको कामना समेत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हामी आज प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गऱ्यौँ। प्रमुख जिल्ला अधिकारी बाजुरामा 3 दिन मात्र भएको छ। उहाँले बाजुराको यहाँको सामाजिक, आर्थिक र यहाँको शैक्षिक स्थिति सबै बुझ्न पाउनु भएको छैन, त्यो बुझ्न नपाएको अवस्थामा हामी आज प्राथमिक रूपबाट बाजुरा जिल्लाको समग्र विकासमा प्रमुख जिल्ला अधिकारीको ध्यान जानुपर्छ र प्रमुख जिल्ला अधिकारीले बाजुरा जिल्लाको विकासमा सकारात्मक सोच लिने र यहाँको प्रशासनिक, सामाजिक र यहाँको विकास निर्माणमा गहिरो चिन्तन, मनन र एक्सन प्लान सहित अगाडि बढाउनुहुन्छ भन्ने हामीले सोचेका छौँ। बाजुरा जिल्लाको विकासमा प्रमुख जिल्ला अधिकारीको मात्र एक्लो प्रयासले सम्भव छैन। त्यसका लागि यहाँका राजनीतिक दलले सकारात्मक रूपमा सहयोग गर्न आवश्यक छ। यहाँका नागरिक समाजहरूले, यहाँका पत्रकार साथीहरूले सबैले पनि प्रमुख जिल्ला अधिकारीलाई आवश्यक पर्ने सुझाव, सहयोग र हाम्रो विकास हामी गर्नुपर्छ, प्रशासकलाई सहयोगीको रूपमा हामीले प्रयोग गर्न सक्नुपर्छ भन्ने दृष्टिकोण राखौँ भन्दै आजको कार्यक्रममा आएर महत्त्वपूर्ण विचार दिनुभएकोमा प्रमुख जिल्ला अधिकारीलाई धन्यवाद दिन्छौँ। यसै गरी रेडियो बाजुरा सुन्ने सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रम प्रसारण गर्नमा सहयोग गर्ने प्राविधिक मित्र गङ्गराज पण्डितलाई धन्यवादका साथ म कार्यक्रम सञ्चालक तुलाराम जैसी पनि बिदा हुन अनुमति चाहन्छु। नमस्कार, शुभ दिन।